नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा तपाईलाई स्वागत छ। म कालिका शिवाकोटी। कार्यक्रम सन्दर्भमा आज हामी समसामयिक राजनीतिक विषयमा कुराकानी गर्छौँ। समृद्ध नेपाल सुखी नेपाली एउटा मिठो नारा लिएर अगाडि बढेको नेकपा सरकार अहिले आफ्नै काम कारबाहीले र मन्त्रीहरूका व्यवहारले विवादमा तानिएको छ। अर्कातिर नेपाली कङ्ग्रेस जो प्रमुख प्रतिपक्षी दल छ उसले नेकपा सरकारले केही कामै गर्न सकेको छैन भनेर टिक्का टिप्पणी गरिराख्दा यता नेकपा सरकारले भने जनताको पक्षमा आफूले थुप्रै कामहरू गरिराखेको भनेर भनिराखेको छ र त्यो दाबी पनि गर्दै आइराखेको छ। र अब यस बीचमा नेकपा सरकार कसरी अगाडि बढ्छ यस विवादका बीचमा र जनताले जुन अपेक्षा गरेर दुई तिहाईको जुन एउटा मत दिएका थिए त्यो सरकारले अब कसरी काम अगाडि थाल्छ, यसै विषयमा रहेर आज हाम्रो स्टुडियोमा हुनुहुन्छ कुराकानीको लागि नेकपाका केन्द्रीय सदस्य प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिले त जस्तो पछिल्लो समय नेकपा सरकार आफ्नै काम कारबाही र मन्त्रीहरूका व्यवहारले गर्दा अहिले विवादमा छ, किन यस्तो भइराखेको छ?
जस्तो जस्तो के विवादमा?
अब जस्तो तपाईँहरूको जुन यो यति होल्डिङ्सको कुरा रहेको छ, जुन यो बालुवाटार जग्गा प्रकरण, त्यस पछाडि सरकारले ल्याएका विभिन्न विधेयकहरू, यो पनि भनिराख्नु पर्ला र के के विवाद छन् भनेर।
तपाईँले ठिक छ प्रश्न आफ्नो हिसाबले गर्नुभयो। म बालुवाटार जग्गा प्रकरणबाट प्रवेश गर्न चाहन्छु। बालुवाटार जग्गा प्रकरण यो सरकारको सिर्जना, यो सरकारको ग्याम्लिङ, यो सरकारको विवाद होइन। यो सरकारले 2000 म भन्दैछु 2048 सालपछि 2046 सालपछि नै खास गरी त्यो 20 सालमा अधिग्रहण गरिएको नेपाल सरकारको नाममा गएको जग्गाका सन्दर्भमा भएको म्यानिपुलेसन, भएको ग्याम्लिङलाई सरकारले छानबिन समिति गठन गर्यो।
फेरि यो कुरा जनतालाई किन बुझाउन नसकेको?
छानबिन समितिले त्रिताल समितिले प्रतिवेदन ल्यायो। त्यो प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर 175 जना मानिसहरूका विरुद्ध, संलग्न व्यक्तिहरूका विरुद्ध मुद्दा दायर गरेको छ। यो सरकारले त हिजो अँध्यारोमा गरिएका गर्न हुने नहुने कामहरूलाई छानबिन गरेर कारबाहीको प्रक्रियामा ल्याएको छ। यो बालुवाटार प्रकरण अस्ति प्रधानमन्त्रीज्यूले पनि संसदमा बोल्दा भन्नुभयो, प्रधानमन्त्रीको निवास र यो जग्गाको विवादवाला ठाउँ एकै ठाउँ भएको हुनाले मानव प्रधानमन्त्रीले नै पो केही गरेछ कि जस्तो गरेर दुष्प्रचार गरियो भनेर भन्नुभएको थियो। म के स्पष्ट गर्न चाहन्छु भने धेरै प्रधानमन्त्री, आधा दर्जन जति प्रधानमन्त्रीहरूका कार्यकालमा बालुवाटारको प्रधानमन्त्रीको सरकारी निवास विस्तारको नाममा वा त्यहाँ बाटो खोल्ने नाममा वा विभिन्न नाममा चाहिँ जे गर्ने नगर्ने कामहरू भएका थिए तिनलाई सार्वजनिक गर्ने, तिनलाई तथ्यसम्म छानबिन गर्ने र कारबाहीको प्रक्रियामा अगाडि बढाउने काम यो सरकारले गरेको। यो कसरी विवादको विषय भयो?
तैपनि जनताहरूलाई त बुझाउन सक्नु भएन यहाँहरूलाई।
जनताले बुझिराखेका छन्, केही मानिसहरूले बुझेर पनि बुझ पचाइरहेका छन्। उनीहरूलाई आफूले गरेका कर्म कुकर्महरू ढाकछोप गर्नु छ। त्यसो भएको हुनाले उनीहरू यसलाई समाधान होइन, दोषीमाथि कारबाही गर्ने हिसाबले होइन, यसलाई विवादका रूपमा भ्रष्टीकरण गर्न चाहन्छन्, यसलाई चाहिँ विवादित बनाउन चाहन्छन् र सरकारले गरेको एउटा राम्रो कामलाई छोप्न चाहन्छन्। तर तिनीहरूको यो चाहिँ बेकारको प्रयत्न हो। तिनीहरू आफै सरकारमा हुँदा, तिनीहरू आफैले सरकारको नेतृत्व गर्दा यो प्रकरणको चाहिँ सबै तानाबाना बुनिएको थियो र अहिले त्यो तानाबानाको त्यो पर्दा च्यातेर फालिएको छ र अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यो कसरी विवादको विषय भयो? म यति होल्डिङ्सको भन्छु। आज संयोगले तपाईँसँग मैले कुरा गरिरहँदा नेपाल ट्रस्टका अध्यक्ष, नेपाल ट्रस्टका तर्फबाट उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले यस सम्बन्धमा तथ्य विवरण श्वेतपत्र सार्वजनिक गर्दै हुनुहुन्छ। अहिले यो कार्यक्रम भइरहेको छ। के स्पष्ट पार्छु भने म हिजो राजतन्त्रको अर्थ राजनीति भन्ने पुस्तक लेखेको, दरबारको सम्पत्तिका सन्दर्भमा सबभन्दा पहिला चाहिँ लाल पूर्जा सहित जग्गा जमिन 8000 रोपनी सार्वजनिक गरेको आन्दोलनभन्दा अगाडि किताब पढेर, तथ्य पढेर, अरूका सामग्री पढेर होइन, म आफै खोजबिनमा संलग्न भएर हिजो जनतालाई सुसूचित गरेको मान्छे भएका नाताले पनि भन्न चाहन्छु, चाहे त्यो कमलादीको काठमाडौँ प्लाजा होस्, चाहे त्यो लाजिमपाटको स्ट्यान्डर्ड चार्टर ब्याङ्क भएको जग्गा होस्, चाहे त्यो दरबार अगाडिको चाहिँ नेपाल ट्रस्टको पहिला कार्यालय भएको ठाउँको जग्गा होस्, चाहे ताचलको होस्, यी चाहिँ कसले कुन कार्यकालमा चाहिँ कसलाई दिएका थिए, यतिलाई दिएका थिए कि कतिलाई दिएका थिए कि जतिलाई दिएका थिए, ती सबै चिज चाहिँ सरकारले अहिले सार्वजनिक गर्दैछ। यति नेपालको उद्यमी घरानाले सञ्चालन गरेको एउटा लगानी कम्पनी हो।
होइन त, यति के हो, त्यो कसरी सञ्चालित छ भन्ने कुरा हामी फेरि पछि बहस गरौँला होइन।
मैले भने त्यसो भएर विवादित विषय
जुन जुन विवाद आएको छ यो सरकारले चाहिँ खालि आफूले गरेका काम कारबाहीमा जस्तो रक्षात्मक मात्रै बन्न खोजेको हो, अहिले रक्षात्मक बन्न खोज्नुभयो,
एउटा विषयमा, सिङ्गल एउटा विषयमा होइन, यो रक्षात्मकको कुरा होइन। अहिले सरकारले हेरिराखेको छ। प्रमुख प्रतिपक्षका कतिपय सांसदहरू, सत्तारूढ दलकै कतिपय सांसद व्यक्तिहरू, नेताहरू र आम रूपमा दुईटा मिडिया, तीनटा मिडियाले यस सन्दर्भमा गरेको टीका टिप्पणी, दुष्प्रचार, यो खालको भ्रमको खेती हामीले हेरिराखेका छौँ। तिनले किन यसो गरेका छन् भन्दा तपाईँलाई म प्रष्ट भन्छु है, यो यतिलाई गलत ढङ्गले दिइयो भन्ने तिनीहरूको कुनै चिन्ता होइन। आफूले पाएनौँ भन्ने र आफूलाई फिडिङ गरिरहेका व्यापारिक घरानाले पाएनन् भन्ने त्यो छटपटीले हो, यतिले पायो भन्ने रिसले हो।
त्यसरी बुझ्नु भएको छ अहिले।
कुरा चाहिँ त्यही हो, तथ्यै त्यही हो। र एकतर्फी रूपमा, धारावाहिक रूपमा चाहिँ 564 रुपैयाँका दरले प्रतिरोपनी लिज दिइयो भनेर चाहिँ 20,000 चान्चुन, 19,000 चान्चुन का दरले चाहिँ प्रतिरोपनी लिजको जुन दर छ त्यसलाई 564 रुपियाँमा दिने भयो भन्दै चाहिँ त्यो ढङ्गको, जबकि अगाडि 52 सालमै दिँदा झन्डै 9,000 चान्चुनमा लिज चाहिँ त्यो दरमा चाहिँ लिजको रकम त्यो निर्धारण थियो। अहिले झन्डै 19,000 भन्दा बढी, 20,000 भन्दा तलको दरमा छ। तर लेखिन्छ के भने 564 रुपियाँ प्रतिरोपनीका दरले यो चाहिँ लिज दिइएको छ भनेर यसरी पनि गलत तथ्यको भ्रष्टीकरण गरिएको छ। मैले भन्न खोजेको के हो भने नेपालमा मिडियाहरूले पनि एउटा एउटा घराना, औद्योगिक घराना बोकेर तिनको हित साधनाका निम्ति, तिनको स्वार्थ सिद्धिका निम्ति माध्यम र भरिया बनेर यो समस्या सिर्जना भएको। यो सरकारको विषय होइन। सरकारले त कानुन बमोजिम गर्ने कुरा गरिरहेको
होइन, एउटा जनतामा उठेको कुरा यस्ता यस्ता कुरामा विवाद आएका छन् भनेर यहाँलाई मैले प्रश्न गरेको हो।
हो। ठिक छ,
अब जस्तो मिडिया कुन घरानामा लागे, कुन मिडियाले कसको चाकरी गरे भन्दा पनि नि तपाईँहरू जस्तो सरकार अलिकति प्रतिक्रियावादी धेर भयो नि सर।
कसरी प्रतिक्रियावादी
होइन, जस्तो यस्तो भयो भने हामीले त्यस्तो गरेकै छैनौँ, त्यहाँबाट यस्तो भएको छ, सरकारले त चुप लागेर खुरुखुरु काम गरे भएन र परिणाम त जनताले देखिहाल्छ नि।
होइन, अनि सरकारले काम गरिराखेको छ। सरकार प्रतिक्रियामा सीमित छैन। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, कतिपय सन्दर्भमा दुष्प्रचार हुँदा त्यसलाई स्पष्ट पार्ने काम गर्नै पर्छ, त्यो गर्न जरुरी हुन्छ। व्यावसायिक रूपमा तथ्य सार्वजनिक गर्ने, व्यावसायिक रूपमा तथ्य सार्वजनिक गर्ने कुरा, तथ्य जनताको बिचमा ल्याउने, जनतालाई सुशिक्षित गर्ने कुरा, क्रिटिकल हुने कुरा, रचनात्मक हुने कुरा, सरकारप्रति चाहिँ खबरदारी गर्ने कुरामा हामी सधैँ स्वागत गर्छौँ।
होइन, काम गरेर देखाएपछि त त्यो त जनताहरूले पनि देख्छन् भनेर हो।
तर निहित स्वार्थबाट परिचालित भएर सरकारलाई निन्दा मात्रै गर्ने रवैयाको हामी पक्षमा छैनौँ। त्यो मूकदर्शक भएर हेरेर बस्ने काम हुन्न, यति कुरा म भन्न चाहन्छु।
जस्तो एकपछि अर्को विवाद आउँछ, जस्तो यति होल्डिङ्स बालुवाटार जग्गा प्रकरणको जुन आलोचना सेलाउन नपाउँदै फेरि भ्रष्टाचारसँग जोडिएको जुन पूर्व सञ्चार मन्त्री गोकुल बाँस्कोटाको जुन भ्रष्टाचारसँग जोडिएको अडियो प्रकरण बाहिर आएपछि त यही कुराहरूलाई लिएर त सरकार त झन् प्रतिरक्षात्मक रूपमा लागेको देखियो नि त।
अडियो प्रकरण तपाईँलाई म भन्छु, अडियो प्रकरणका सन्दर्भमा एउटा तथ्य म स्मरण गराउँछु। एउटा अडियो चाहिँ सार्वजनिक भयो। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्रीले मेरा सन्दर्भमा प्रश्न उठ्यो, पार्टीले, अख्तियारले, संसदले, सिआइबीले को कोले छानबिन गर्नुपर्ने हो, छानबिन गर्नुहोस् भनेर चाहिँ राजीनामा दिनुभयो। यो भ्रष्टाचार भएर, मुद्दा दायर भएर, छानबिन भएर मुद्दा दायर भएको केस होइन। प्रश्न उठ्यो, कुन सन्दर्भमा एउटा विदेशी कम्पनीको एजेन्टले एकजना चाहिँ त्यस्तो व्यक्तिले झुक्क्याएर कसरी हो, कुन अडियो खिच्नुभयो, रेकर्ड गर्नुभयो, त्यो उहाँको कुरा भयो। तर प्रश्न उठ्यो सार्वजनिक व्यक्तिका हकमा, सञ्चार मन्त्रीका हकमा प्रश्न उठिसकेपछि उहाँले प्रधानमन्त्रीलाई भेट्नुभयो र राजीनामा दिनुभयो। प्रश्न उठेपछि मैले नैतिकताका आधारमा राजीनामा दिएको छु। अहिले अख्तियारले छानबिन गर्छ, सिआइबीले छानबिन गर्छ, त्यो अडियो हो कि होइन, एनिमेसन हो कि, कति टुक्रा जोडिएको हो कि, षड्यन्त्र हो कि, अहिले त प्रविधिले धेरै कुरा, त्यो क्यारिकेचर हो कि, त्यो कुराको त सत्य तथ्य मापन हुन, यथार्थ स्पष्ट हुन होइन, प्रविधिले ठिक छ, उज्यालोमा धेरै कुरा आउनुपर्छ।
यस्ता खालका डिल हुँदा रहेछन् सरकारमा भन्ने कुरा पनि त प्रविधिले ल्यायो नि फेरि।
उहाँले नै आफै के भन्नुभएको छ भने प्रश्न उठ्यो, प्रश्न उठेपछि मैले छानबिनलाई बाटो खुला गरिदिनुपर्छ, अरू को कोले गरेका छन् यो? यस ढङ्गले प्रश्न उठ्ने कतिजनाले यो गरेका छन्। अहिलेकै मन्त्रीमण्डलमा पनि यस्ता प्रश्न, यस्ता अडियो पत्रकार सम्मेलन मार्फत सम्बन्धित मन्त्रीका सचिवहरूले नै भनेका कुराका सन्दर्भमा यो नैतिक साहस कतिले प्रकट गरेका छन्, छानबिनका लागि बाटो कतिले खुला गरेका छन्? म तपाईँलाई यो चाहिँ सोध्न चाहन्छु, छानबिनका लागि बाटो खुला गरिदिएर राजीनामा गर्ने मान्छे अभियुक्त जस्तो, अपराधी जस्तो, दोषी जस्तो, भ्रष्ट जस्तो, अनि लिसो टाँसिए जस्तो टाँसिने, जुका टाँसिए जस्तो टाँसिने मान्छेहरू चाहिँ नैतिक सदाचारी, उनीहरू चाहिँ एकदम त्यो भन्ने त होइन नि। अहिले त
उहाँलाई पनि होला। अब जस्तो सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री गोकुल बाँस्कोटा त्यति जिम्मेवार व्यक्तिले गरेको कामलाई त जनताले हुन्छ नि, उहाँ होला मिश्रलाई पनि जुन कसरी कारबाही गर्नुपर्ने हो, कसरी जानुपर्ने भन्ने कुरा त होला।
हो उहाँको म तपाईँको प्रश्नसँग म एउटा कुरामा के सहमत छु भने सरकारको प्रवक्ता असाध्यै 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 जनताले चाहिँ त्यो जनताले त्यो अडियो जुन नामको होस्, त्यो तथ्य सत्य त त्यसको विधि विज्ञान प्रयोगशालामा छानबिन होला, विभिन्न ठाउँमा त्यसको तथ्यमा अनुसन्धान होला, छानबिन होला, प्रमाणित होला नहोला, त्यो चाहिँ अहिले छानबिनको प्रक्रियामा भएको हुनाले म केही भन्दिनँ।
त्यति जिम्मेवार व्यक्ति होइन, जनताले कसरी हेर्ने भन्ने कुरा त एउटा आवाज त उठ्यो नि।
तर उहाँको नाम जोडिएर जुन अडियो भनेर सार्वजनिक भयो त्यो सुनेपछि जनसमुदायहरू, शुभेच्छुकहरू, मतदाताहरू सबै एक ढङ्गले स्तब्ध भएका छन्। त्यो कुरा म तपाईँसँग सहमत छु। त्यसका निम्ति लोकतन्त्रमा के हो भन्नुहुन्छ भने ढाकछोप गर्ने, संरक्षण गर्ने, अनुचित रूपमा चाहिँ त्यस ढङ्गको चाहिँ म्यानिपुलेसनमा साथ दिने कुरा नहुने हो। बाँकी कुरा भन्नुहुन्छ भने त उहाँले मार्ग प्रशस्त गरिदिनु भयो, राजीनामा गर्नुभयो, अब त छानबिन गरेर उहाँ दोषी हो कि होइन भनेर राज्यका निकायहरूले, पार्टीले, संसदले सबैले छानबिन गर्न सक्ने भयो नि त, गरिरहेका छन्। यो पाटोमा हामीले धेरै चित्त किन दुखाउन हुन्न भने उहाँ प्रश्न उठिसकेपछि पनि पदमा बसेर, हैसियतमा बसेर तथ्य यताउता गर्ने, प्रमाण नष्ट गर्ने, त्यो कर्म उपकर्मतिर लागेको भए पो हामीले चाहिँ प्रश्न गर्नु सान्दर्भिक हुन्थ्यो। अहिले त उहाँले त सरक्क बाटो छोडिदिनु भएको छ। उहाँ चाहिँ मन्त्रालय पाइला पनि नटेकी उहाँले प्रधानमन्त्रीज्यूलाई राजीनामा दिएर सबै सुविधाहरू सरकारलाई बुझाएर उहाँ चाहिँ निवास फर्किनु भएको छ। यसमा धेरै चाहिँ अन्यथा ढङ्गको टीका टिप्पणी जरुरी छ।
ल ठिक छ, यो त सरकारले गरेका कामहरूमा र मन्त्रीहरूको व्यवहारले जुन सरकार विवादमा परेको थियो यो कुरा भयो। अब जस्तो प्रधानमन्त्री केपी शर्मा ओली एकजना भिजन भएको नेता हुनुहुन्छ, यसमा सबैजनाको एकमत नै छ, तर पनि उहाँलाई प्रभावकारी ढङ्गले काम गर्नको लागि आफ्नै वरिपरि रहेका नेताहरूको प्रेसरले गर्दा उहाँले प्रभावकारी ढङ्गले काम गर्न पाउनु भएन भनेर जुन बाहिर पनि यो कुरा आएको छ, तपाईँ उहाँको प्रेस सल्लाहकार के भन्नुहुन्छ यो विषयमा?
जनताले उहाँलाई 2/3 बहुमत राष्ट्रिय सभाको पछिल्लो निर्वाचनसम्म आइपुग्दा 2/3 बहुमत प्रदान गरेका छन्। यो चाहिँ तथ्य हो। प्रत्यक्ष, समानुपातिक र राष्ट्रिय सभाको समेत गरेर। तर नेपाली मनोदशा कस्तो छ भने 6-6 महिनामा, 4-5 महिनामा, बढीमा 8-9 महिनामा सरकार बदलिरहने, सारी फेरे जस्तो, दौरा सुरुवाल फेरे जस्तो, कोट फेरे जस्तो, टोपी फेरे जस्तो सरकार फेरिरहोस् भन्ने त्यो बानी परेको, आजको होइन, 70 वर्षदेखि 7 साल यताको अवधिमा त्यो बानी परेको छ। अहिले यो सरकार 2 वर्ष टिकिसक्यो, यो किन फेरिएन भनेर यो सरकार ढाल्न खोज्नेहरू त छँदै थिए। स्वयं पार्टीभित्र पनि, पार्टी बाहिर पनि, जनसमुदायमा पनि यो चाहिँ के नहुने कुरा भयो भन्ने ढङ्गको प्रतिक्रिया म पाउँछु, जुन गलत छ। उहाँ हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले हिस्ट्रीको एउटा निरन्तरतालाई उहाँले चाहिँ क्रमभङ्ग गर्नुभएको कि बीपी कोइरालाको नेतृत्वमा 2/3 सरकार बनेको 2015 सालमा, कि केपी शर्मा ओलीको नेतृत्वमा 74 सालमा 2/3 सरकार बनेको छ। बीपी कोइरालाको नेतृत्वको सरकार पनि 5 वर्ष पुरा चल्न दिइएन, पञ्चायत ल्याइयो, कु गरियो।
काङ्ग्रेसभित्रै चलखेल गर्ने काम भयो। तुलसी गिरी, विश्वबन्धु थापा, अनेक पात्रहरू सिर्जना गरिए। अहिले चाहिँ सरकार बलियो छ, जनमतका हिसाबले यो चान्चुने सरकार होइन, इतिहासमा यति चाहिँ बलियो सरकार बनेको थिएन, कहिल्यै बनेको थिएन। तर अहिलेको समस्या हेर्नुहुन्छ भने खोइ यो सरकारका पक्षमा पार्टी कति बोलेको छ, पार्टीका संयन्त्रहरू कति परिचालित छन्, पार्टीले यो सरकारलाई कति ब्याकिङ गरेको छ, पार्टीका नेताहरूले यो सरकारलाई आफ्नो सरकार भनेर सफल पार्न कति लागेका छन्, मैले के पाएँ, मेरा आसेपासेले के पाए भन्ने कुराले कति काम गरेको छ, मेरो पूर्व समूहले कति पायो, यो प्रधानमन्त्रीको र मन्त्रीहरूको अथवा प्रधानमन्त्रीका सल्लाहकारहरूको, प्रधानमन्त्रीको सहयोगी टिमको मात्रै त होइन नि सरकार त। सरकार त 8 लाख पार्टी सदस्यहरूको। तपाईँ
भनेपछि आफ्नै आफ्नै मान्छेबाट असहयोग भएको कुरा सङ्केत गर्न खोज्नु भएको हो।
अहिले हेर्नुभयो भने सरकारलाई राम्रो नीति बनाउन कुन कमिटीमा छलफल गरेर एक पेजको सुझाव दिएको छ, म सोध्न चाहन्छु। कुन कमिटीमा छलफल गरेर एक पेज चाहिँ सरकारले यो काम गरोस् भनेर, भित्र पनि छ बाहिर पनि छ।
समस्या त आफूभित्रै रहेछ त। त्यसो भए
तपाईँलाई म प्रश्न भन्छु, म के भन्न चाहन्छु भने विदेशीहरूका सन्दर्भमा उहाँको नेतृत्वमा सरकार बन्दा समस्या कतिपय थिए, अघिल्लो पालि त नाकाबन्दी नै देशले झेलेका थियो।
किन यो समेट्न नसक्या?
तर अहिले चाहे उत्तरी छिमेकीसँग होस्, चाहे दक्षिणी छिमेकीसँग, चाहे अमेरिकासँग होस्, चाहे बेलायतसँग, चाहे युरोपेली मुलुकसँग होस्, चाहे जापानसँग, अहिले एकदम सन्तुलित र सुमधुर सम्बन्ध, प्रगाढ सम्बन्ध छ। नेपालको कुनै विदेशी राष्ट्र, मित्र राष्ट्र, दात्री निकाय कसैसँग कुनै समस्या छैनन्। यो एउटा महत्त्वपूर्ण पक्ष। दोस्रो प्रमुख प्रतिपक्ष उसको तागत अनुसार उसले त रातलाई दिउँसो बनाइदिन, दिउँसोलाई रात पार्न पनि कोसिस गर्न सक्छ। प्रमुख प्रतिपक्षले सरकारलाई अलोकप्रिय बनाउन गर्ने अनेक यस्ता उपक्रमहरू अपनाउन सक्छ। तर स्ट्रेन्थका हिसाबले, शक्तिका हिसाबले, सामर्थ्यका हिसाबले, बोलीका हिसाबले, अपिलका हिसाबले प्रमुख प्रतिपक्ष सरकारका लागि खासै चुनौती छैन। चाहे टिआरसीका सन्दर्भमा भन्नु, सत्यनिरूपण, मेलमिलाप आयोग, बेपत्ता आयोगहरू बनाउने सन्दर्भमा होस्, चाहे विभिन्न सन्दर्भमा होस्, सरकार र प्रमुख प्रतिपक्षबीच सहकार्यको वर्किङ रिलेसन, कार्यगत सम्बन्ध छ।
नेकपाभित्रैका नेता, कति नेताहरूले त प्रतिपक्षीको जस्तो भूमिका पनि खेले बिचमा देखियो नि।
तर तपाईँ चाहिँ हेर्नुभयो भने पार्टीभित्रै यो सरकार मेरो, यो सरकार सफल पार्न मेरो पनि दायित्व हो भन्ने सन्दर्भमा तपाईँले पार्टीकै नेताहरू, सचिवालयका नेताहरूको, पार्टीको सचिवालयका नेताहरूको एक महिना चाहिँ देशभरि बोलेका कुराहरूको भाषणहरू, उहाँहरूले सरकारका बारेमा गरेका टिप्पणीहरू एकमुष्ट बनाएर हेर्नुभयो भने आश्चर्य मान्नुहुन्छ उहाँहरू के गरिरहनु भएको छ। म पार्टीको केन्द्रीय सदस्यका नाताले प्रश्न गर्दैछु, यो त डोकोमा बोकिने हो। एकजना बुढोले आफ्नो बाबुलाई डोकोमा बोकेर भिरबाट खुर्मुर्याउन लैजाँदा छोरो, सानो बालक छोरो सँगसँगै गएको थियो अरे। अनि बालक छोराले चाहिँ त्यहाँ पुगिसकेपछि बाबुलाई भनेछ, बाबा त्यो डोको चाहिँ नफाल्नुहोस् है, किन बाबु भन्दा पछि मैले तपाईँलाई यसै गरी फाल्न काम लाग्छ भनेर भनेको थियो अरे कि। म यो कथा किन जोडिरहेको छु भने यो दुई तिहाईको सरकार नेकपाका निम्ति जनताले गरेको ठुलो परीक्षण हो। आफू नेतृत्वमा हुँदा पर्याप्त काम गर्ने वातावरण खोजी गर्ने र क्षमता देखाउने काम हरेकले गर्नुपर्छ। त्यसपछि अरूले नेतृत्व गर्दा अरूलाई सघाउनुपर्छ। हामी कहाँ त्यो छैन। आफू हुँदा गर्न नसक्ने, अरूलाई गर्न नदिने खालका तौर तरिकाहरू प्रदर्शन भइराखेका छन्। तपाईँ अनेक खालका बैठकहरू, अनेक खालका भेलाहरू, अनेक खालका चाहिँ असङ्गत तौर तरिकाहरू देखिरहनु भएको छ नि। अहिले भर्खर केन्द्रीय कमिटीको बैठकले सरकार बलियो बनाऊ, पार्टीलाई एकताबद्ध गर, एकीकरण प्रक्रिया छिटो टुङ्ग्याऊ, 15 दिनभित्र सबै सक भनेको आज 22 दिन हुन थालिसक्यो, खोइ त पार्टी चलेको।
अब जस्तो पार्टीभित्र के कस्ता विवादहरू छन्, कसले सहयोग गरे कसले असहयोग गरे होइन, कसरी गाह्रो भइराखेको छ काम गर्नको लागि भनेर यहाँले बताइराख्दा अब 2 वर्ष पुरा भइसक्यो, यहाँले पनि भन्नुभयो जुन विश्वास गरेर जनताले मत दिएर 2/3 बनाए, यो 2-2 वर्षमा गरेको महत्त्वपूर्ण कामहरू के के हुन्?
सरकारले तपाईँलाई प्रधानमन्त्रीज्यूले फागुन 3 गते संसदमा गर्नुभएको सम्बोधनलाई म फेरि पुनः स्मरण गर्न, त्यहाँ भनिएका तथ्यहरू फेरि एकपटक गम्न म आग्रह गर्न चाहन्छु। र यो अवधिमा नेपालभित्र होइन, केही मानिसहरूको दिमागमा मात्रै यो चाहिँ सकारात्मक रूपमा ग्रहण हुन नसकेको विषय हो, नत्र संसारका झन्डै एक दर्जनभन्दा बढी इन्डेक्सहरूले, सूचकहरूले यो सरकारले गरेका कामहरू चाहिँ सकारात्मक छन्, राम्रो छन्, यसले राम्रो गरेको छ भनेको छ। म यति मात्रै भन्न चाहन्छु, 7.1% आर्थिक वृद्धि यही सरकारको पालामा भएको छ। विगतमा कति हुन्थ्यो? विगतमा 69-70 साल भूकम्पको वर्षको त 0.74% मात्रै आर्थिक वृद्धि दर थियो। अहिले विश्व ब्याङ्कको उच्च नेतृत्वले के भनिरहेको छ भने संसारका 9 मध्ये 1 राइजिङ स्टार इकोनोमी मध्येको नेपाल हो भनेर भनेको छ। यो सकारात्मक पक्ष हाम्रो पङ्क्तिले, हाम्रो नेतृत्वले आत्मसात गर्नुपर्छ कि पर्दैन? लगानीको वातावरणका हिसाबले, जेन्डर ग्याप चाहिँ कम गर्ने हिसाबले, विद्यालय जाने चाहिँ विद्यार्थीको सङ्ख्या 100% हाराहारी पुर्याउने हिसाबले देखि यावत कुराहरूमा पर्यटकहरू आउने, पर्यटकहरूको आगमन वृद्धि हुने हिसाबले कुन हिसाबले नेपाल पछाडि छ, एउटा पनि अन्तर्राष्ट्रिय परिसूचकले, इन्डेक्सले सरकारले नराम्रो गर्यो भन्ने देखाउन्नन्। देशभित्र पनि यो सरकार आइसकेपछि के काम बिगार्यो, मानिसहरू काम के बिगार्यो भन्ने पाउन्नन्। त्यसो भएर कहिले होली वाइनको कुरा उठाउँछन्। होली वाइन, तथाकथित होली वाइनको प्रकरणका सिर्जनाकार सूत्रधार को थियो? ती विवादित व्यक्तिहरूलाई प्रधानमन्त्रीसम्म पुर्याउने को थियो? किन त्यसो गरिएको थियो? जवाफदेहिता लिनुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले त एउटा इन्टरनेसनल स्ट्यान्डर्डमा उभिएर व्यवहार गर्नुभएको छ। उहाँले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचारीहरूप्रति शून्य सहनशीलता अपनाउँछु भन्नुभएको छ। अहिले तथ्यहरू सार्वजनिक भएका छैनन्। वाइट बडीको प्रकरण के हो, प्रधानमन्त्रीले त छानबिन गर्छु भन्नुभएको छ। माता तीर्थको मही काण्ड के हो, प्रधानमन्त्रीले छानबिन गर्छु भन्नुभएको छ। बालुवाटार काण्ड के हो, प्रधानमन्त्रीले छानबिन गराएर समितिले प्रतिवेदन ल्याइसकेपछि अख्तियारले कारवाही अगाडि बढाएको छ। कुन विषयमा प्रधानमन्त्रीले चाहिँ ढाकछोप गर्न खोज्नुभयो, कुन विषयमा प्रधानमन्त्रीले आँखा चिम्लिनुभयो, व्यवस्था गर्नुभयो, यो केही पनि छैन।
नेकपाले गरेका राम्रा राम्रा कामलाई चाहिँ जनस्तरसम्म किन पुर्याउन नसके?
अब यसमा एउटा कुरामा हामी चाहिँ के ध्यान दिनुपर्छ भने पार्टी एकीकरणका कारणले नेपाल कम्युनिस्ट पार्टी झन्डै 2 वर्ष 3 महिनामा सक्याउनु पर्ने एकीकरण अझै सकिएको छैन। अझै 1-2% एकीकरण बाँकी छ। 15 दिनभित्र गर्ने भनेर थायी कमिटीले भन्यो, त्यसपछि केन्द्रीय कमिटीको बैठकसम्म पनि टुङ्गिएन। केन्द्रीय कमिटीको बैठकपछि पनि 15 दिनभित्र टुङ्ग्याउने भनियो, त्यो पनि टुङ्गिएन। आज 22 दिन भइसक्यो मैले तपाईँलाई भन्दैछु। पार्टी सङ्क्रमणकालबाट गुज्रियो। लामो समयसम्म पार्टी पार्टीको रूपमा रहेन, देशव्यापी रिक्तता कायम रह्यो। पार्टी चाहिँ एकीकरण गर्ने सिलसिलामा गल्ती भयो। गल्ती के भयो भन्नुहुन्छ भने दुवै तर्फका कमिटीहरू विघटन गरियो, नयाँ कमिटी बनाउन चाहिँ लामो समय लगाइयो। यो गल्तीका कारणले जुन रिक्तता, भ्याकुम सिर्जना भयो, पार्टीलेस, यो त यो व्यक्तिगत रूपमा क्रियाशील सरकार जस्तो बनाउने काम भयो। यो कसका कारणले किन बनाइयो, यो चाहिँ इतिहासमा मूल्याङ्कन होला, समीक्षा होला। पार्टीको सरकार हो भन्ने अनुभूति गर्ने गरी म चाहिँ भन्न चाहन्छु, देशभरि कुन कमिटीले आज लिखित रूपमा चाहिँ सरकारलाई यो सुझाव दिएको छ, केन्द्रीय कमिटीले के गरेको छ, थायी कमिटीले के गरेको छ? समीक्षा र भर्त्सना गर्ने कुरा एउटा हो, सुझाव र चाहिँ रचनात्मक कार्यक्रम दिने सन्दर्भमा पार्टीले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ कि पर्दैन? पार्टीले सरकारलाई गाइड गर्ने हो भने त पोलिसीमा गाइड गर्न पर्यो, प्रोग्राममा गाइड गर्न पर्यो। पार्टीले चाहिँ त्यो ढङ्गले रचनात्मक ढङ्गले जनताको इच्छालाई, जनताको आवाज र आकाङ्क्षालाई सरकारसम्म पुर्याउने र सरकारको डेलिभरीलाई चाहिँ जनतासम्म पुर्याउने कुरामा ध्यान दिनु पर्यो नि। सङ्क्रमण कालबाट गुज्रिनु परेको कारणले, समयमा एकता नटुङ्गिएको कारणले यो स्थितिबाट चाहिँ सरकारले पार्टीको अनुभूति गर्न पाएन। पार्टी छ जस्तो पनि भएन, पार्टी छ पार्टी छैन, पार्टी हो पार्टी होइन जस्तो हालत रह्यो।
एकता भइसकेपछि यो खालको दुर्दशा हुन्छ भन्ने हामीले अनुमान गरेका थिएनौँ।
भित्र आफू नै जुन पार्टीभित्र रहेका व्यक्ति व्यक्ति बिचको जुन यो के के कुरामा जुन मिल्दैन होइन, के के कुरामा भागबन्डा मिल्दैन, यो यस्ता कुरा भए अब कति निराशाका मात्रै कुरा गर्ने क्या।
यो भागबन्डाको कुरो भएन, होइन, मैले निराशाको कुरा गरे होइन, मैले सिस्टमको कुरा गरे हो, पद्धतिको कुरा गरे हो, पद्धति अन्तर्गत चल्नुपर्छ भन्ने कुरा गरे हो, तोकिएको जिम्मा पाएका मान्छेले तोकिएको जिम्माको काम गर्नुपर्छ भन्ने हो, जसको जुन कमिटीको नेतृत्व गर्ने जिम्मा हो त्यो काम गर्नुपर्छ, हो त्यही ढङ्गले गर्नुपर्छ।
अब जस्तो त्यसो भए विधि र विधान अनुसार सरकार र पार्टी पनि चल्न सकेन, विधि र विधान अनुसार सरकार र पार्टी नै चल्न नसकेको हो त।
तपाईँ सरकार र पार्टी पद्धति अनुसार चल्न पर्यो, एकताको स्पिरिट अनुसार चल्न पर्यो, जनताको भावना अनुसार चल्न पर्यो। मूल कुरो त्यो हो। त्यसका निम्ति चाहिँ कतिपय कुराहरू मिलिरहेका छैनन् नि, नेताहरूका बोली मिलेका छैनन्, नेताहरूका सम्बन्ध मिलेका छैनन्, नेताहरूका तौरतरिका मिलेका छैनन्, पार्टीमा कहिल्यै छलफल नभएका विषयमा निर्णय भयो भनेर बजार तरङ्गित छ। पार्टी संविधान सभामा चाहिँ अस्वीकार गरिएका विषयहरूलाई अहिले अगाडि बढाउन खोजिएको छ। अस्ति भर्खर केन्द्रीय कमिटीको बैठक भयो, 15वटा समूहमा कहीँ चाहिँ रौँ बराबर पनि आवाज नउठेका विषयहरूमा चाहिँ पार्टीमा यस्ता निर्णय भयो भनेर बजारमा कुरा आइराखेको छ। यो सबै भइसकेपछि त मान्छेले प्रश्न गर्छन् नि त। यो निराशाको कुरा होइन, प्रश्नको कुरा हो, पद्धतिको कुरा हो, विधानको कुरा हो, आजको कार्यभारको कुरा हो, आज पार्टीले गर्नुपर्ने जिम्मेवारी वहनको कुरा हो र सरकारलाई पार्टीले ब्याकिङ गर्नुपर्ने कुरा हो।
जस्तै यो पार्टी र सरकार दुवैतर्फ केही असहजताहरू बढिराख्दाखेरि अब प्रधानमन्त्रीज्यूले चाल्ने नयाँ कदमहरू चाहिँ के के हुन सक्छन् त? हामी कुराकानीको लगभग अन्त्यमा छौँ।
प्रधानमन्त्रीज्यू पार्टीको अध्यक्ष, बलियो सरकारको प्रधानमन्त्री, उहाँले सरकारलाई प्रभावकारी बनाउने सन्दर्भमा पहिलो वर्षलाई आधार वर्ष, अब दोस्रो वर्षलाई विकासको आरम्भ वर्ष आरम्भ र त्यसपछि अब चाहिँ महत्त्वपूर्ण पूर्वाधार निर्माणका काम, जनसरोकारका कामहरू, जनताको आकाङ्क्षा अनुसार कामहरू सम्पन्न गरेर सरकारलाई लोकप्रिय बनाउने र 5 वर्ष कार्यकाल पुरा गरिसक्दा पार्टीले निर्वाचनमा जनताका बीचमा जाँदा अघि सारेको घोषणापत्र अनुरूपका सबैजसो कामहरू सम्पन्न गरेको, पुरा गरेको र जनतालाई हामीले यो गऱ्यौँ भनेर भन्न नपर्ने, जनताले आफै अनुभूति गर्न पर्ने गरी काम गर्ने गरी उद्घोष गरिसक्नु भएको छ। उहाँले सार्वभौम संसदबाट आफूलाई निर्वाचित गरेको निर्वाचक निकाय प्रतिनिधि सभामा सम्बोधन गर्दा यो कुरो राखिसक्नु भएको छ। प्रधानमन्त्रीज्यूको भिजन स्पष्ट छ। प्रधानमन्त्रीज्यू मुलुकलाई कहाँ लैजाने, मुलुकको आजको आवश्यकता के हो, पूर्वाधारको आवश्यकता के हो, नेपालले 50 वर्षपछि 100 वर्षपछि नेपाल कहाँ उभिने हो, अन्तर्राष्ट्रिय मञ्चमा कहाँ उभिने हो, विकास निर्माणको पूर्वाधारमा कहाँ उभिने हो, हामी चाहिँ यो ढङ्गले कहाँ स्ट्यान्ड गरेर अगाडि बढ्छौँ भन्नेमा भिजनको हिसाबले उहाँ चाहिँ स्वप्नद्रष्टा प्रधानमन्त्री हुनुहुन्छ। सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली उहाँको चाहिँ उद्घोष हो, राष्ट्रिय आकाङ्क्षा हो। सरकार चाहिँ नीतिहीन, जहाँ ढुङ्गो खस्यो त्यहाँ निशाना ताकेको भन्ने ढङ्गले अगाडि बढेको छैन, उहाँले स्पष्ट गर्नुभएको छ। अब चाहिँ के मिलाउनु पर्यो भने पार्टी र सरकार जसका जिम्मा हुन् आधारभूत रूपमा ती जिम्मेदारीमा केन्द्रित भएर काम गर्नु पर्यो। स्थानीय तहमा र्याङठ्याङ मिलेको छैन भने पार्टीका स्थानीय निकायसँग सम्बन्धित सङ्गठनहरू र स्थानीय निकायसँग सम्बन्धित विभागले देशभरि चाहिँ ट्युनिङ मिलाउने, लय मिलाउने, ताल मिलाउने, कमी कमजोरी छन् भने अन्त्य गर्ने, खराबीहरू वा छन् भने हटाउने, कहीँ पूर्वको चाहिँ दृष्टान्त पश्चिम देखाउनु छ, पश्चिमको दृष्टान्त मध्यमा देखाउनु छ, हिमालको दृष्टान्त तराईमा देखाउनु छ भने पनि त्यो गर्ने, पार्टीलाई एउटै चाहिँ लयमा, तालमा, सुरमा हिँडाउने काम सम्बन्धित त्यो विभागले गर्नु पर्यो। आफ्नो विभागीय कामप्रति बेखबर अनि चाहिँ आलोचनामा मग्न भएर त भएन। छोडिसकेका मान्यताहरूका आधारमा अनि चल्न खोज्ने, छोडिसकेका मान्यताका आधारमा होइन, आज आत्मसात गरिएका मान्यताका आधारमा पार्टी सञ्चालन हुनु पर्यो। पार्टी चाहिँ पार्टीका रूपमा सञ्चालन भइसकेपछि धेरै कुराको समस्या समाधान हुन्छ।
हस्, आफ्नो व्यस्त समयका बावजुद यहाँसम्म आएर कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरो पनि धन्यवाद।
दर्शकवृन्द, हामी भर्खरै कुराकानी गरिरहेका थियौँ नेकपाका केन्द्रीय सदस्य प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापासँग। यही कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम प्रस्तोता म कालिका शिवाकोटी पनि बिदा भएँ। नमस्कार।